हेलो नमस्ते साथीहरू, फिफा विश्वकप 2018 र 2022 जर्मनीले बिर्सन चाहन्छ, किनकि विश्व फुटबलमा साँच्चीकै भन्नुपर्दा जर्मनी एउटा बादशाह टिम हो। किनकि जर्मनी सबैभन्दा धेरै पटक फाइनल खेलेको टिम हो, जसमा अहिलेसम्म 22 संस्करण विश्वकप पुरा भइसकेका छन्, जसमा जर्मनीले 8 पटक विश्वकपको फाइनल खेलेको छ भने सबैभन्दा बढी उपाधि चुमेको ब्राजिलले मात्र 7 पटक फाइनल खेलेको छ। फिफा विश्वकप 1934 देखि सुरु भएर 2022 सम्म आउँदा जर्मनीले 112 खेल खेलेको छ, जसमा 68 जित दर्ता गरेको छ भने 232 गोल गरेको छ, मात्र 130 गोल खाएको छ। जर्मनीले 2014मा ब्राजिलमा सम्पन्न फिफा विश्वकपमा सनसनीपूर्ण गेम खेल्दै उपाधि चुमेको थियो। ब्राजिलले सेमी फाइनलमा 7-1 को ऐतिहासिक जित दिलाउँदै फाइनल यात्रा तय गरेको थियो। फाइनलमा मेसीको टिम अर्जेन्टिनालाई हराउँदै उपाधि चुम्न सफल भएको थियो। 2017मा फिफा कन्फेडरेसन कप जिते यता त्यसपछि जर्मनीको खेल खासै उल्लेखनीय प्रदर्शन हुन सकेको छैन। जर्मनी जस्तो टिम कसरी कमजोर हुन पुग्यो त? किन 2018 र 2022 को विश्वकप बिर्सन चाहन्छ त जर्मनी? हो, जर्मनी पहिला जर्मन इफिसियन्सी वा डिसिप्लिन बेसमा फुटबल खेल्दथ्यो। भन्नाले खेलाडीले आफ्नो पोजिसन छोड्दैनथे, जसले मिस्टेक गर्यो त्यही खेलाडीले कभर गर्नु पर्थ्यो र त्यसैले टिम सिस्टममा खेल्थे र इन्डिभिजुअल गेममा मान्यता राख्दैनथे। अनावश्यक ट्रिक र फ्यान्सी स्किलहरू खेलाडीले खेल्दैनथे। जर्मन खेलाडीहरू पास, मुभ अनि फिनिस गर्दथे। यो शैलीमा जर्मनीको टिमले सफलता पाइरहेको थियो। त्यसो भए जर्मनी अहिले किन कमजोर भयो त? आउनुहोस् यसको छिनोफानो गरौँ। जर्मनी टिम कमजोर हुनुमा एउटै मात्र कारण छैन, कारणहरू थुप्रै छन्, तर मैले बुझेअनुसार केही कारणहरू तपाईँलाई बताउँछु है त। 2014 को विश्वकपको उपाधि चुमेपछि अनुभवी खेलाडीहरूले सबैले एकैपल्ट सन्यास लिए, जसले गर्दा नयाँ खेलाडीले त्यो गोल्डेन एराको महत्त्व बुझ्न सकेनन् र त्यो नेतृत्व कसरी भयो भन्ने बुझ्न सकेनन् र जर्मनीको उही तवर पनि रहन सकेन, जसले गर्दा पोजिसन बेस्ड परिवर्तन भयो। जर्मन इफिसियन्सी ट्याक्टिकल र युरोपियन ट्याक्टिकलको मिश्रणले जर्मनको खेलमा सन्तुलन बिग्रिन पुग्यो। अहिले पनि जर्मनी खेलाडीहरू त्यति कमजोर त छैनन्, तर उही पुरानो लयमा फर्कनलाई जर्मनीले कोसिस गरिरहेको छ। मेरो विचारमा जर्मनीले डिसिप्लिन बेस्ड पूर्ण छोडेको छैन, तर पहिलेको जस्तो इफिसियन्सी प्लस किलर मेन्टालिटी कम देखिएको हो। जर्मनी किन बिर्सन चाहन्छ 2018 र 2022 को विश्वकप? जर्मनीले वास्तवमा भन्नुपर्दा 1938 देखि यता कहिले समूह चरणदेखि बाहिरिएको रेकर्ड छैन, तर लगातार 2018 र 2022 मा समूह चरणबाट नै बाहिरिएको थियो, जसले विश्व फुटबलका फ्यानहरू नै अचम्म परेका थिए। जर्मनी 2018मा एसियन राष्ट्र दक्षिण कोरियासँग 2-0ले पराजित हुँदै जसले गर्दा समूह चरणबाट नै बाहिरिनु परेको थियो भने 2022मा फेरि एसियन राष्ट्रकै शिकार हुन पुग्यो, जसमा जापानसँग 2-1ले पराजित हुँदै आफ्नो समूह चरणबाट बाहिरिन पुगेको थियो, जसले वर्ल्ड कपमा जर्मनी त्यो 18 र 22लाई बिर्सन चाहन्छ। अब जर्मनीले 2026 को विश्वकप राम्रै तयारी गरिरहेको छ। जुलियन नागल्सम्यानको नेतृत्वमा रिटायर भइसकेका 40 वर्षीय गोलकिपर म्यानुअल न्युअरलाई फर्काएको छ, जसले जर्मनीलाई धेरै बलियो बनाउनेछ। म्यानुअल न्युअरसहित एन्टोनी रुडिगर, जोनाथन ता, जोसुआ किमिच, फेलिक्स निमेचा, लियोन गोरेट्स्का, जमल मुसियाला, फ्लोरियन विर्ट्ज, लेरोय साने, काई हाभार्टेज, डेनिस उन्डब जस्तो खेलाडीहरू जर्मनीको साख फर्काउनेवालामा छन्। तपाईँलाई के लाग्छ, जर्मनको गेम फेरि लयमा आउँछ त? तपाईँले के सोचिरहनु भएको छ? तपाईँलाई मेरो भिडियो मन परेमा वा अथवा तपाईँले के लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ। यदि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र अर्को भिडियोमा फेरि भेटौँ है त। धन्यवाद।